नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी NS 33 को आइक्यानमा सोधेका क्वेसन चाहिँ गर्नेवाला छौँ र यो क्वेसन तपाईको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ। यो आइक्यानको पास्ट क्वेसन हो, एनएस अर्निङ पर सेयरबाट सोधेको क्वेसन रहेछ र धेरै राम्रो क्वेसन रहेछ। किन भन्दाखेरि यो क्वेसनमा तपाईको बेसिक अर्निङ पर सेयर र डाइल्युटेड अर्निङ पर सेयर दुइटैको कन्सेप्ट धेरै राम्रोसँग कभर गरिएको छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ हामी यही क्वेसन गर्नेवाला छौँ र राम्रोसँग गर्नेवाला छौँ। त्यही भएर एउटा भिडियो राम्रोसँग हेर्नुहुन्छ भने तपाईको बिइपिएस र डिइपिएस दुइटैको कन्सेप्ट यो क्वेसनबाट क्लियर हुन्छ। हालाकि मैले योभन्दा अगाडिको भिडियोमा NS 33 को कन्सेप्ट पढाइसकेको छु, सो प्लिज तपाईँ हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, होइन भने तपाईँ आफै पनि कन्सेप्ट पढ्नु भएको छ भने क्वेसन गर्न सक्नुहुन्छ। ल सुरु गरौँ आजको question. Following information relating to Joseph Limited is extracted from the draft financial statement as of 2074-3/31। ठिक छ। Total comprehensive income for the year भनेर दिएको छ, थाउजन्डमा छ अरे आम्दानी। Profit from continuing operation net of tax 2 lakh, अनि profit from discontinued operation net of tax 10,000, अनि fair value gain on available for sale investment net of tax दिएको छ। बिइपिएस र डिपिएस निकाल्ने बेलामा हाम्रो चाहिँ फेयर भ्यालु गेन र लसको कुनै पनि काम हुँदैन, ओसिआईको आइटमको काम छैन। टोटल कम्प्रिहेन्सिभ इन्कम भनेर दियो। Other relevant information extracted from notes are, सबभन्दा पहिला capital structure as on 73/4/1 was. यो हाम्रो क्यापिटल स्ट्रक्चर चाहिँ सुरुमा कस्तो थियो अरे, कतिको इक्विटी सेयर क्यापिटल, कतिको प्रिफरेन्स सेयर क्यापिटल, कतिको बोन्ड लोन्सहरू थियो भन्ने कुराहरूको डाटा दिएको छ। सो पहिला 80 lakh ordinary share of rupees 10 each, 10 रुपियाँको फेस भ्यालु भएको सेयर चाहिँ 80 लाख अर्डिनरी सेयर थियो। 5 lakh convertible preference share of rupees 100 each entitled to a cumulative dividend at the rate 12%। Cumulative dividend छ, यसको मतलब प्रत्येक वर्ष घटाउनु पर्छ। Each share is convertible into 2 ordinary share. 5 lakh convertible preference share हो र प्रत्येक एउटा सेयर चाहिँ दुईवटा अर्डिनरी सेयरमा कन्भर्ट हुन्छ, भनेपछि 5 लाख इन्टु 2 10 लाख अर्डिनरी सेयरमा कन्भर्ट हुन्छ। And the dividend is paid on Bhadra end every year. तर प्रत्येक वर्ष चाहिँ भाद्र एन्डमा डिभिडेन्ड बाँड्ने गरिन्छ र यसमा 12 डिभिडेन्डको रेट कति हो, 12%। 20% bonus share being the final dividend for the year ended 73/3/31 were issued on 73/6/30। 2073 6/30मा चाहिँ उसले फाइनल डिभिडेन्ड पनि बाँडेको रहेछ, बोनस सेयरको रूपमा 20% बाँडेको रहेछ, 20% बोनस सेयर। ठिक छ। On 73/7/30 holders of 80% convertible preference shares converted their shares into ordinary share. अब हेर्नु है, हाम्रो 5 लाखको प्रिफरेन्स सेयर जुन कन्भर्टेबल छ त्यसलाई अर्डिनरी सेयरमा कन्भर्ट गर्न मिल्छ भन्ने कुरा त भन्यो हैन। अनि यहाँ चाहिँ के भन्यो भन्दाखेरि 73/7/30मा 5 लाख मध्ये 80% मतलब 4 लाख सेयर चाहिँ के गर्यो त भन्दाखेरि प्रिफरेन्स सेयरमा कन्भर्ट गरेको रहेछ, के अरे अर्डिनरी सेयरमा कन्भर्ट गरेको रहेछ। प्रिफरेन्स सेयरलाई अर्डिनरी सेयरमा 73/7/30मा चाहिँ 80% प्रिफरेन्स सेयर होल्डरले के गर्यो, अर्डिनरी सेयर होल्डरमा अर्डिनरी सेयरमा कन्भर्ट गर्यो। On 73/10/1 Joseph Limited issued 20% right share to its ordinary share holder at the rupees 70 per share. अनि 73 10 महिना 1 गतेमा चाहिँ जोसेफ लिमिटेडले 20% राइट सेयर पनि इस्यु गरेको छ। कतिमा त भन्दाखेरि 70मा, यसको मार्केट भ्यालु पक्कै योभन्दा कम छ होला। The market price prevailing on the exercise date was rupees 80 per share. Market value चाहिँ 80 थियो, राइट सेयर छ, त्यही भएर मार्केट प्राइसभन्दा कममा किन्ने चाहिँ अधिकार दिएको छ। On 72/11/1 Joseph Limited granted 2500 share option. यो चाहिँ इम्प्लोइ स्टक अप्सन प्लान हो, सेयर अप्सन होइन। Share option to each of its 20 technical manager, 20वटालाई चाहिँ दिने भन्ने प्लान थियो। The manager would become eligible to exercise this option on completion of further 5 years of service. Next 5 years of service complete गर्यो भने बल्ल चाहिँ यिनीहरूले यो के भन्छ, यो एलिजिबल हुन्छ यो चाहिँ एक्सर्साइज गर्नलाई, सेयर अप्सन एक्सर्साइज गर्नलाई with Joseph Limited. By 74/3/31 two manager had already left. दुईटाले छोडिसक्यो भनेपछि चाहिँ 20 माइनस 2 बच्यो 18 जना। And is expected that a further 6 manager would leave Joseph Limited before 5 years. 5 वर्षभन्दा चाहिँ पहिल्यै तिनीहरूले पनि छोडिदिन्छन्, 6 जनाले पनि छोडिदिन्छन्। भनेपछि कन्डिसन सेटिस्फाई गर्ने 12 जना मात्रै हो। सो 12 जनाले मात्रै हामीले के गर्नुपर्छ, काउन्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि before 5 years as of 74/3/31 estimated fair value of each share option was rupees 40। प्रत्येक एउटा अप्सनको चाहिँ प्राइस कति रहेछ भन्दाखेरि चाहिँ रुपिज 40। ठिक छ। निकाल्न के भनेको छ हेर्नुहोस् अब। Calculate basic earning per share and diluted earning per share for inclusion in the financial statement of Joseph Limited for the year ended 2074-3/31।
अब यदि तपाईँले कन्सेप्ट पढ्नु भएको छ भने हामीले के पढेका छौँ, बेसिक अर्निङ पर सेयर निकाल्नलाई हामीले profit attributable to ordinary share holder divide by weighted average number of share भनेर गर्छौँ। सो पहिला प्रफिट एट्रिब्युटेबल कसरी निकाल्ने त? प्रफिट आफ्टर ट्याक्स हामीलाई कन्टिन्युइङ अपरेसनबाट 2 लाख र डिसकन्टिन्युड अपरेसनबाट 10,000 दिएको छ। सो पहिला चाहिँ यो हामीले छुट्याइदिने र प्रिफरेन्स डिभिडेन्ड बाँडेको छ भनेर भन्छन्, यहाँ 12% डिभिडेन्ड बाँड्यो। सो प्रफिट आफ्टर ट्याक्सबाट डिभिडेन्ड घटाइसके पछाडि profit available to ordinary share holder आउँछ। सो प्रिफरेन्स डिभिडेन्ड घटाउने, 5 लाखको 5 लाख सेयर छ, 100 रुपियाँको छ, त 5 लाख इन्टु 100 इन्टु 12% डिभिडेन्ड भयो होइन र? हामीले त अमाउन्टमा डिभिडेन्ड लाउने हो नि। सो 5 लाखको 5 लाख सेयर इन्टु 100 जम्मा अमाउन्ट कति? 5 करोड होइन? 5 करोड, 5 करोडको 12% डिभिडेन्ड कति आउने भयो? 60 लाख रुपियाँ। 60 लाख चाहिँ पुरै डिभिडेन्ड हामीले घटाउन मिल्दैन। किन भन्नुहोस्? किनकि 80%ले आफ्नो सेयर कन्भर्ट गरिसकेका छ भने पछाडि बाँकी त कति मात्रै बच्यो डिभिडेन्ड पाउने? 20% मात्रै। सो यसको 20% मात्रै हामीले के गर्छौँ, डिभिडेन्ड मात्रै पाउँछ। सो 20% गरेपछि चाहिँ 12 लाख रुपियाँ र थाउजन्डमा हो, त्यही भएर चाहिँ 1200 यहाँ लेख्यो, ठिक छ। सो 1200 यहाँबाट घटाउने, यहाँ त अब डिस्कन्टिन्यू अपरेसनमा त आएन। So profit available to ordinary share holder यति आउने भयो, यहाँ चाहिँ 10,000 नै रहन्छ। अब weighted average number of share निकाल्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ यहाँ आउनुहोस् वर्किङ नोट नम्बर 1मा। पहिलो हेर्नुहोस् है, मैले कन्सेप्ट भिडियोमा सिकाएको छु, प्लिज त्यो भिडियो चाहिँ हेर्नु होला एकचोटि। पहिलो हेर्नुहोस्, हामीसँग अर्डिनरी सेयर होल्डर कति छ, मलाई के निकाल्नु छ, weighted average number of equity share कति छ त भन्ने कुरा निकाल्नु छ। सो सबभन्दा पहिला हामीसँग अर्डिनरी सेयर कति थियो? 80 लाखको अर्डिनरी सेयर सुरुमा थियो, त ओपनिङ लिने, ओपनिङ भयो होइन त, ओपनिङ लिए। त्यसपछि बोनस सेयर, बोनस सेयर कति छ? 20% बोनस सेयर, कसको? ओपनिङको। त 80 लाखको बोनस सेयर कति दियो? 20% भनेपछि 16 लाखको चाहिँ सेयर हाम्रो बोनस सेयर इस्यु गरेको रहेछ, 16 लाख रुपियाँ थपे। त्यस पछाडि यहाँ चाहिँ केही सेयर के भएको थियो? प्रिफरेन्स सेयर कन्भर्ट पनि भएको थियो। तपाईँ हेर्नुहुन्छ भने हाम्रो कति 80% प्रिफरेन्स सेयर कन्भर्ट भएको थियो। सो 80% भनेपछि 4 लाख, त 4 लाख इन्टु 2, किनकि एउटा प्रिफरेन्स सेयर 2मा कन्भर्ट हुन्छ। सो 4 लाख इन्टु 2 गरेपछि चाहिँ कति प्रिफरेन्स सेयर आउने भयो? 8 लाख। 8 लाख चाहिँ कहिले कन्भर्ट भएको छ हेर्नुहोस् त, कहिले कन्भर्ट भएको छ? 73,730मा, 73,730मा भनेपछि श्रावण, भदौ, असोज र कति कार्तिक होइन त, 4 5 6 र 7, 7को एन्डमा भनेपछि साउन, भदौ, असोज र कार्तिक, कार्तिक एन्डमा गरेको छ। त बाँकी कति महिना भयो? 8 महिना। सो 8 लाखको 8 महिना डिभाइड बाई 12 गरेर चाहिँ यहाँ हामीले, किनकि यो 8 लाख सेयर त पुरै वर्षभरि त रहेन, रहन्थ्यो भने 8 लाख लिनु पर्थ्यो, तर 8 महिना मात्रै आउटस्ट्यान्डिङ भएकोले 8 महिनाको मात्रै लियौँ, ठिक छ। त्यस पछाडि राइट सेयर इस्यु गरेको छ, राइट सेयर इस्यु गरेको छ। अब राइट सेयर इस्यु गर्यो भने हामीले यसमा दुईवटा कुरा निकाल्नु पर्यो, एउटा बोनस एलिमेन्ट र अर्को पेड एलिमेन्ट। यो मैले कन्सेप्ट भिडियोमा सिकाएको थिएँ। हेर्नुहोस्, राइट सेयर इस्यु हुनुभन्दा अगाडि हामीसँग सेयर कति थियो? 1 करोड 4 लाख। कसरी भन्ने हो भने 80 लाखको यो 16 लाख बोनस सेयर, किनकि राइट सेयर इस्यु हुनुभन्दा, राइट हेर्नुहोस् है तपाईँ, राइट सेयर कहिले इस्यु गरेको छ? 73/10/1मा। कन्भर्ट कहिले भएको थियो? 73/7मै, 7 महिनामै कन्भर्ट भइसकेको थियो। मतलब राइट इस्यु हुनुभन्दा अगाडि नै कन्भर्टेड सेयर थियो हामीसँग। बोनस सेयर पनि कहिले इस्यु भएको थियो? हेर्नुहोस् त, 73/6/30मा। भने पछाडि चाहिँ हामीसँग त राइट इस्यु हुनुभन्दा अगाडि यो कन्भर्टेबल के अरे प्रिफरेन्स सेयर कन्भर्टेड पनि थियो, बोनस सेयर पनि थियो र ओपनिङ त छँदैछ। सो ओपनिङ 80 लाख, बोनस 16 लाख अनि कन्भर्टेड कति? 8 लाख। सो 8 लाख यो तिनवटालाई जोड्ने हो भने हामीसँग number of share before right issue कति आउँछ? 1 करोड 4 लाख। कतिको मार्केट प्राइस छ यसको? 80 रुपियाँ। 80 रुपियाँको मार्केट प्राइस छ होइन त, 80 रुपियाँको मार्केट प्राइस छ। सो 80 आउने भयो, टोटल मल्टिप्लाई गरेपछि यति आउँछ। त्यसपछि हामीले राइट सेयर इस्यु कति गऱ्यौँ त? 20% राइट सेयर इस्यु गऱ्यौँ, ठिक छ। त 1 करोड 40 लाखको, 1 करोड 40 लाखको चाहिँ हामीले 20% राइट सेयर इस्यु गऱ्यौँ। त जति यहाँ रहन्छ number of share before right issue, त्यसैको राइट सेयर इस्यु गर्ने हो, त्यसैको आधारमा राइट सेयर इस्यु हुन्छ। त 20% राइट सेयर इस्यु गर्नु भनेको 20,80,000 राइट सेयर इस्यु भयो। कतिको रेटमा इस्यु भएको छ? 70को दरले होइन त, 70को दरले इस्यु भएको छ राइट सेयर। सो 70को दरले इस्यु भयो भनेपछि यसलाई मल्टिप्लाई गर्ने, यति अमाउन्ट आउँछ। दुइटैको अमाउन्ट आइसके पछाडि अब हामीलाई चाहियो theoretical ex right value. Theoretical ex right value कसरी आउँछन्? यो के अरे टोटल भयो, दुइटालाई टोटल गर्ने, यो पनि के भन्छ यो नम्बर अफ सेयर पनि टोटल गर्ने र यो अमाउन्ट डिभाइड बाई यो अमाउन्ट गरेपछि चाहिँ Total amount divide by total number of share गरेपछि चाहिँ थ्योरिटिकल एक्स राइट भ्यालु आउँछ, ठिक छ। त्यस पछाडि थ्योरिटिकल एक्स राइट भ्यालु आइसकेपछि हामीले अब दुईवटा भागमा छुट्याउनु पर्यो कि यसमध्ये चाहिँ बोनसको पार्ट कति हो र पेड एलिमेन्ट कति हो भन्ने कुरा। त पेड एलिमेन्ट निकाल्नलाई हामीले 20% राइट सेयर इस्यु गरेका छौँ 70को दरमा, त यति त पैसा आउँछ। त पेड एलिमेन्ट निकाल्नु छ भने यो divide by theoretical ex right value 78.33 गरेपछि चाहिँ यति हाम्रो पेड एलिमेन्ट आउँछ। र बोनस अब यति पेड हो भने 20,80,000 मध्ये यो घटाइदिनुहोस्, तपाईँको चाहिँ बाँकीवाला बोनस एलिमेन्ट आइहाल्छ। त बोनस एलिमेन्ट त 221,197 जस्ताको त्यस्तै हाल्ने भयो, ठिक छ, बोनस एलिमेन्ट। अनि जुन पेड एलिमेन्ट छ त्यो कहिले राइट सेयर इस्यु गरेको छ त भन्ने हो भने 73 10 1मा 10 महिनाको 1 गते भनेपछि 10 11 12 1 2 3 6 महिना रहन्छ। सो 6 मन्थ आउटस्ट्यान्डिङ भएको हुनाले 6/12 गरेर चाहिँ यति लिने भयो। हाम्रो weighted average number of share कति आउने भयो त 1,12,83,931। यही हामीले के गर्छौँ यहाँ राख्छौँ। अब प्रफिट एट्रिब्युटेबल आइसकेको छ दुइटैमा, weighted average number of share पनि आइसक्यो। सो डिभाइड गरिदिनुहोस्, profit attributable to ordinary share holder divide by weighted average number of share गरेपछि चाहिँ हामीसँग बेसिक इपिएस के हुन्छ दुइटैको आइहाल्छ। सो बेसिक इपिएस आइसके पछाडि अब हाम्रो पालो छ डाइल्युटेड इपिएस क्यालकुलेट गर्ने, ठिक छ। डाइल्युटेड इपिएस क्यालकुलेट गर्नलाई हामीलाई अझै हेर्नुहोस् है, डाइल्युटेड इपिएस क्यालकुलेट गर्नलाई हामीसँग प्रफिट आफ्टर ट्याक्स कति छ, प्रफिट आफ्टर ट्याक्स कति छ हेर्नुहोस्, 2 लाख अनि 10 लाख, जे माथि थियो त्यही नै हो, होइन त, जे माथि थियो त्यही नै हो, 2 लाख र 10,000 रुपियाँ, ठिक छ। त्यस पछाडि weighted average number of share, weighted average number of ordinary share हामीसँग कति रहेछ, जुन हामी माथि निकालेका छौँ त्यही नै हुन्छ, जुन हामी माथि निकाल्यौँ त्यो त छँदैछ। साथसाथै अब हाम्रो के हुन्छ त भन्दाखेरि डाइल्युटेड इपिएस निकाल्ने बेलामा जुन हाम्रो पोटेन्सियल अर्डिनरी सेयर हो त्यसलाई पनि weighted average number of ordinary सेयरमा जोड्न पर्छ। Weighted average number of ordinary सेयरमा डाइल्युटेड इपिएस निकाल्दाखेरि जुन हाम्रो पोटेन्सियल अर्डिनरी सेयर छ, पोटेन्सियल अर्डिनरी सेयरको मतलब जुन हाम्रो फ्युचरमा अर्डिनरी सेयरमा कन्भर्ट हुनेवाला छ त्यसलाई नै अहिले नै कन्सिडर गरेर चाहिँ हामीले के गर्छौँ, डिइपिएस क्यालकुलेट गर्छौँ, ठिक छ। त यति त हाम्रो छँदैछ, वेटेड एभरेज यो वाला जुन क्यालकुलेट गरौँ त्यही छ। साथसाथै केही प्रिफरेन्स सेयर कन्भर्ट हुनेवाला थियो, हेर्नुहोस् है, केही प्रिफरेन्स सेयर त कन्भर्ट भइसकेको छ, त कन्भर्ट भइसकेकोलाई त हामीले अब काउन्ट गर्नु भएन। मानौँ पोटेन्सियल इक्विटी सेयर कुन हुन्छ, जुन भविष्यमा कन्भर्ट हुन्छन्, जुन कन्भर्ट भइसक्यो त्यसको लागि त थोरै भन्ने हो, त जुन कन्भर्ट हुन्छ त्यसको लागि त हेर्नुहोस् त 5 लाख प्रिफरेन्स सेयर कन्भर्ट हुन्थ्यो प्रत्येक दुईवटा अर्डिनरी सेयरमा, त 10 लाखमा जम्मा कन्भर्ट हुन्थ्यो, 10 लाखमा जम्मा कन्भर्ट हुन्थ्यो, जसमध्ये कति कन्भर्ट भइसक्यो 5,33,333 यति कन्भर्ट भइसक्यो, त बाँकी कति हुन्छ 10 लाख माइनस यति गरेपछि 4,66,667 आयो, यति हाम्रो बाँकी भयो। अच्छा, अर्को कुन हाम्रो पोटेन्सियल इक्विटी सेयर छ हेर्नुहोस् त, जुन चाहिँ भविष्यमा कन्भर्ट हुन्छन्, कन्भर्टेबल कुन छ त एउटा प्रिफरेन्स सेयर कन्भर्टेबल थियो, अरू त छैन, अरू चाहिँ एउटा कुन सेयर अप्सनवाला। त सेयर अप्सनको केसमा हाम्रो 2500 सेयर चाहिँ एकजनाको लागि छ, जसमध्ये 20 जना मध्ये चाहिँ 2 जनाले छोडिसक्यो, 6 जनाले अझै पनि छोड्छ भनेपछि कति 20 माइनस 2 माइनस 6 12, 12 इन्टु कति गर्ने हो 2500, 12 इन्टु 2500 गर्ने हो भनेपछि हामीसँग कति आउँछ 30,000, दुइटैमा 30,000 लिने सकियो। अब टोटल सेयर गरिदिनुहोस्, यो त जति हाम्रो वेटेड छ त्यो त आउने नै भयो, दुईवटा चाहिँ पोटेन्सियल सेयर हो, भविष्यमा कन्भर्ट हुनेवाला हो, सो यो दुईवटालाई पनि जोड्ने अनि टोटल हामीसँग चाहिँ यति आइहाल्छ। त्यस पछाडि तपाईँसँग त अर्निङ अभाइलेबल छँदैछ। अब यो अर्निङ प्रफिट आफ्टर ट्याक्समा चाहिँ तपाईँले टोटल सेयर जुन छ त्यहाँबाट डिभाइड गरिदिनुहोस्, तपाईँसँग डाइल्युटेड इपिएस पनि के हुन्छ आइहाल्छ। ठिक छ कुराकानी। सो यो भिडियोमा हामी चाहिँ यही क्वेसन गरौँ, अर्को भिडियोमा हामी चाहिँ बाँकी क्वेसनहरू गर्नेछौँ। So thank you so much है।